हेलो दर्शकवृन्द, यतिखेर चाहिँ म यो धरान 5 को इच्छा पथ को यो एउटा खरे खोल्सीमा छु र यतिखेर चाहिँ यहाँनिर धेरैजना श्रमदाताहरू जोडिसक्नु भएको छ। यो अलिकति यो बाढीले गर्दा पुरिएर अलिकति टोल र बस्तीलाई अलिकति यसले चाहिँ क्षति पुर्याउने भएकोले गर्दाखेरि यतिखेर श्रमदाताहरू यो खरे खोल्सीलाई खोल्नको लागि यतिखेर यो भिडमा यसरी चाहिँ उहाँहरूले खोलिराख्नु भएको छ। यति मजा तरिकाले उहाँहरू श्रमदान गर्दै हुनुहुन्छ। यो खोल्सीमा अलिकति ज्यादा यो बाढी आउँदाखेरि चाहिँ यहाँनिर चाहिँ यो खोल्सीमा चाहिँ भरिन र पुरिन भएकोले गर्दाखेरि यतिखेर चाहिँ मेयर साहब आफै आएर यहाँनिर श्रमदान गर्दै हुनुहुन्छ। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मेयर साहब आफै यहाँनिर गर्दै हुनुहुन्छ, ज्ञान दाई पनि यतिखेर गर्दै हुनुहुन्छ।
हुन्छ।
दाजु नमस्कार,
सेक्युरिटी म
के छ दाजु अहिले यो एक्कासी यो आह्वान गर्नुभयो यो?
यो अहिले हाम्रो धरानमा भनौँ न हाम्रो नगर प्रमुख खड्गराज साम्पाङज्यू, म श्रम महागुरु भन्ने गर्छु।
ओहो।
ले जब धरानमा प्रमुख जितिसक्नु भएपछि, धरानको प्रमुख भइसक्नु भएपछि तपाईँको भनौँ न आकस्मिक दुर्घटना अथवा परिघटना घटनाहरू जहाँ पनि हुन्छ, यो भनेको तपाईँ चाहिँ अविरल वर्षाको कारणले गर्दाखेरि तपाईँ चाहिँ यहाँको बस्तीलाई, यहाँको टोलवासीलाई केही क्षति पुर्याउनु चाहिँ लागेकोले गर्दाखेरि तपाईँ चाहिँ तत्कालीन यो तपाईँ चाहिँ हामी यहाँ श्रमदानमा आएको छौँ।
ओहो। ओहो।
यो त्यही मात्रै हो।
यो दाजु अब यसलाई चाहिँ के काम हुन्छ दाजु? यसलाई खोलेर गइरहने काम हुन्छ कि?
हजुर, यो त जति पनि यो गिटी आएको छ माथि बगेर आएको छ, यसलाई तपाईँ चाहिँ अहिले फेरि यो एकदम काममै गइरहेको छ।
ओहो।
किनभनेदेखि तपाईँको हिजोको दिनमा यो गिटी ढुङ्गा होइन, गिटी त होइन, यो मिस गिटी भनौँ न, मिस गिटी तपाईँ चाहिँ ढुङ्गा चाहिँ हिजो दोहन हुन्थ्यो भनेदेखि धरानमा, अहिले चाहिँ तपाईँ चाहिँ विकास हुन्छ। जहाँ जहाँ तपाईँ चाहिँ ड्रेन र एजिङ बनाएको छ अथवा जहाँ जहाँ तपाईँ चाहिँ जसको घर अगाडि चाहिँ तपाईँ चाहिँ समस्याको पाटोहरू छ, अहिले यो जुन हिलो बर्खाको कारणले गर्दा त्यसमा गएर फेरि तपाईँ चाहिँ यसले फेरि समाधान गर्दैछ।
ए भनेपछि यो निकालेको मिसगिटी पनि युज हुन्छ दाजु?
हो, यो एकदम तपाईँ जनताको लागि फेरि।
ओहो।
अनि यो तपाईँ चाहिँ यो जति पनि तपाईँ चाहिँ डोजर, जेसिबी, टिप्परहरू तपाईँहरूले देखिरहनु भएको छ यो यतिखेर होइन, जेसिबी र दुईवटा जेसिबी दुईवटा टिप्पर देखिरहनु भएको छ।
ओहो।
यो भनेको तपाईँ चाहिँ हाम्रो नगर प्रमुखले तपाईँ चाहिँ धरानमा जब जितिसकेपछि तपाईँ चाहिँ यो यतिखेर एकदमै भइपरि आउँदाखेरि चाहिँ आवश्यक अनुसार तपाईँ चाहिँ तत्कालीन एकदमै छिटो तपाईँ चाहिँ एक्सन हुन्छ यहाँ तपाईँ चाहिँ यो गाडीहरूले चाहिँ।
यो दाजु यो निकालेको मिसगिटी चाहिँ कहाँनिर स्टक हुन्छ दाजु?
यो निकालेको मिसगिटी त यहीँ नै स्टक छ, यहाँदेखि तपाईँ चाहिँ जहाँ आवश्यक हुन्छ त्यहाँ चाहिँ लाँदैछ, जहाँ जहाँ आवश्यक।
ए भनेपछि अहिले यहीँ स्टक गरिन्छ। हस्।
हजुर, यहीँ यो साइडमा स्टक छ, जहाँ तपाईँ चाहिँ अब आवश्यक हुन्छ होइन बिसवटै वडामा, त्यो ठाउँमा चाहिँ तपाईँ चाहिँ फेरि हाम्रो टिप्परले पुर्याएर तपाईँ चाहिँ जेसिबी पुगेर त्यहाँ तपाईँ चाहिँ सम्झाउने काम गर्छ होइन।
ओहो हो ओहो।
र हिलो होइन अथवा तपाईँ चाहिँ केही जनताको समस्या हल त्यहाँ हुन्छ यही गिटीले।
ओहो। ओहो।
यो तपाईँ चाहिँ हामीले अब यो टोलवासीको लागि उद्धार पनि भयो होइन, र यही मिसगिटी चाहिँ तपाईँ चाहिँ फेरि जनताको लागि फेरि 20वटा वडामा तपाईँ चाहिँ काम पनि आयो क्या।
भनेपछि ओहो। भनेपछि यहाँ त यो खरे खोल्सीलाई खोल्ने काम मात्रै नभएर, बस्ती बचाउने काम मात्रै नभएर अर्को यहाँ फाइदा कुरा रहेछ नि त दाजु होइन?
एकदम एकदम एकदम। तर पहिला चाहिँ यो दहन हुन्थ्यो नि त, यहाँदेखि तपाईँ चाहिँ अब भनौँ न यो 5को क्षेत्र अधिकारको कुरो भयो, 5कै वडा अध्यक्षले पनि तपाईँ चाहिँ यसलाई भनौँ न केही गर्थ्यो पहिलाको वडा अध्यक्षहरूले, अहिलेको भन्नु खोजेँ होइन मैले फेरि।
ओहो। ओहो। ओहो।
अब तपाईँ चाहिँ हाम्रो तल 17को भनौँ न एरियामा तपाईँको चाहिँ कुमेल र तपाईँ चाहिँ पारिपट्टि खैरेनीमा तपाईँ चाहिँ पहिला पर्वत तपाईँ चाहिँ थुपारेर यस्तै खालको टिप्परले ड्याङ्की ड्याङ इन्डिया छिरेको मैले देखेको होइन।
ओहो।
भनेपछि आज त्यो मिसगिटी चाहिँ तपाईँ चाहिँ जनताको लागि चाहिँ तपाईँ चाहिँ काम हुँदैछ के।
भनेपछि यहाँनिर आज दुईटा काम हुने भएन दाजु?
हो, एकदम एकदम।
अब जस्तो यहाँनिर यो खोला खोल्सी यो खरे खोल्दाखेरि बस्ती पनि बच्ने भयो, त्यो बस्ती बचाउने क्रममा फेरि अहिले यो निक्लेको मिसगिटीले फेरि धरानकै वडावासीहरूलाई, 20वटा वडावासीलाई भोलिको दिनमा आपद विपद पर्दामा काम लाग्ने कुरा पनि भयो।
एकदम। हजुर, अहिले पनि लागिरहेछ यो। अहिले तपाईँ चाहिँ तल 5 नै जाँदैछ, यो तल झन्डै यहाँदेखि 2-3 किलोमिटर होला, त्यहाँनिर पुरै बर्खाको कारणले हिलै हिलो भएकोले गर्दाखेरि यो अहिले पनि जाँदैछ।
ओहो।
अहिले फेरि मेयर साहबलाई तपाईँ चाहिँ त्यो अफिसमै भेट्नुपर्छ, अरू मेयर जस्तो तपाईँ चाहिँ अफिसमा नभेट्ने होइन नि त, उहाँलाई यहीँ नै भन्नुभयो, त्यहाँको टोलवासीले हुन्छ भनेर त्यहाँ पठाइहाल्नुभयो।
ओहो।
हाम्रो नगर प्रमुखको सबैभन्दा एक्सन चाहिँ तपाईँ चाहिँ काम गर्ने एक्सन चाहिँ मलाई एकदमै मिलिट्री टाइपको लाग्छ। किनकि तपाईँको चाहिँ जसले पनि तपाईँ चाहिँ उहाँलाई समस्याको भनौँ न प्रब्लम भनौँ न राख्नु सक्छ, समस्या राख्नु सक्छ। राख्ने बित्तिकै तपाईँ त्यतिखेरै कल गरेर त्यहाँ के भएको त्यो खालको काम गराएको छ क्या उहाँको चाहिँ कि एकदमै मिलिट्री इमिडिएटली तपाईँ चाहिँ मिलिट्री सिस्टम मतलब उहाँको चल्ने तरिका।
इमिडिएटली। ओहो
तर अब भनौँ न कतिले चाहिँ अब उहाँको कामै छैन, उहाँले कामै गर्नुभएको छैन भन्ने खालको अब कुरोहरू गर्नुभएको छ। तपाईँहरूलाई यदि हर्क साम्पाङलाई तपाईँ चाहिँ विरोध गरेर चिनिनु छ भनेदेखि तपाईँहरू आउनुहोस् न, श्रमदान गरेर चिनिनुहोस् न।
ओहो
84मा तपाईँ चाहिँ आफ्नो आफ्नो पार्टीमा भोट माग्नु कुदाउला न होइन, भइगयो त नि त।
ओहो
तर तपाईँहरू आउनुहोस्, श्रमदानदेखि चिनिनुहोस्, अनि तपाईँ चाहिँ वर्ल्डमा तपाईँ चाहिँ नेपाली भाषीबाट चिनिनुहोस् होइन, तपाईँ नेपालभरि चिनिनुहोस्। राष्ट्रिय शक्ति बनाउँदा भोलि तपाईँलाई के अरे एउटा समस्याको त्यति ठुलो पाटो पनि आउँदैन होइन, सहजीकरण हुन्छ।
ओहो
त्यो भएकोले गर्दा श्रमदान आएर चिनिनुहोस् न। नराम्रो कुरो गरेर तपाईँ चाहिँ अहिले दुई चारजना भन्नु मात्रै नभएर धेरै साथीहरू उफ्रेको उफ्रेको छन्, मेरो हर्क साम्पाङको तपाईँ चाहिँ विरोध गरेको छ, हामी जस्तो तपाईँको श्रमदाताको विरोध गरेको छ होइन। हामीले त तपाईँहरूको लागि पनि गरिदिइरहेको छौँ नि। म बिहानदेखि उठेर आइरहेको छु तपाईँ चाहिँ यहाँ होइन।
ओहो,
र यो मेरो लागि मात्रै होइन, हर्क साम्पाङजीको लागि होइन, र यो हामीले गरेको भने तपाईँहरूको लागि पनि हो, मेरो लागि पनि हो, हाम्रो लागि हो होइन, र देशको लागि हो। त्यसरी बुझ्नुहोस् न तपाईँहरूले। जसरी हामीले काम गर्दैछौँ तपाईँहरूले कामै गरेको छैन भन्नुहुन्छ होइन, घरिघरि त रिस पनि उठ्छ होइन। तर यसो सम्झिन्छु, तपाईँहरू जस्तो छोटो सोच विचार, साँगुरो सोच विचार होइन, सोच्नै नसक्ने व्यक्तिहरूसँग हामीले झगडा गरेर अगाडि बढ्नु छैन हामीले होइन। हामीले तपाईँहरू जस्तो भनौँ न कुकुर भुक्दै गर्छ होइन, हात्ती लम्किँदै गर्छ, हामी अगाडि लम्किरहेको छौँ, तपाईँहरू भुकिराख्नुहोस् होइन।
काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ।
हजुर हजुर, एकदम एकदम,
जस्तो दाजु अहिले हामी यो झोरापाटामा छौँ यतिखेर।
हजुर
आज यो श्रमदानबारे पनि अलिकति फरक विषयमा म कुरा गर्न चाहेँ तपाईँसँग। जस्तो धरानले पहिलो फ्याक्ट्री माया धराने बेसारलाई चाहिँ उत्पादन गरेर सञ्चालन गरेर धेरै प्रशंसा पनि पाए, धेरै ठाउँ देश विदेशबाट भ्याइ नभ्याइ डिमान्ड पनि आए।
हजुर हजुर।
अब त्यो सँगसँगै एक गर्दै अर्को सफलताहरू हासिल गरिरहेको छ धरानले। अब जस्तो धरानको प्रमुख साम्पाङ मेयर हर्क साम्पाङज्यूले एकपछि अर्को गर्दै फ्याक्ट्रीहरू उत्पादन गर्दै हुनुहुन्छ। अहिले फेरि माया धराने साबुन आएको छ। यो माया धराने साबुनले माया धराने बेसार जतिको केले मार्केट लिएर त दाजु के लाग्छ तपाईँलाई?
यो मार्केट त लिन्छ नि, किनभने यहाँ यस्तो हुन्छ क्या, तपाईँको ठाउँ भनेको भने नि ठाउँ भनेको नि तपाईँको अलिकति नराम्रै भए पनि केही मिडियामा अथवा केही चर्चा चल्यो भने चाहिँ एकचोटि चाहिँ तपाईँ चाहिँ त्यो ठाउँमा पुग्नैपर्छ भनेर जो पनि पुगेको हुन्छ कि। त्यस्तै तपाईँ चाहिँ यो एउटा गुणस्तरीय पनि बनाउनुपर्छ होइन, जुन हाम्रो माया धराने साबुनलाई, र तपाईँ चाहिँ त्यसको मेटेरियलहरू त हामीलाई थाहा छैन होइन, राम्रोसँग त्यसलाई मिसावट गरेर त्यसलाई भनौँ न उत्पादन गरिसकेपछि चाहिँ तपाईँ चाहिँ भोलि गएर दीर्घकालीन मात्रै नभएर तपाईँ चाहिँ लामो समयसँग राम्रो खालको चलोस् भन्न पनि चाहन्छु म होइन। र चल्छ पनि, किनभने तपाईँको एकचोटि मात्रै होइन, यो धेरैचोटि तपाईँ चाहिँ माया धराने साबुनको लागि तपाईँ चाहिँ मेयर हर्कराज साम्पाङज्यू लगायत धरानवासीको लागि तपाईँ चाहिँ यसको विवाद धेरै चलेको छ।
ओहो
त्यो भएकोले गर्दाखेरि एकचोटि चाहिँ माया धराने साबुनले चाहिँ तपाईँ चाहिँ हामी नुहाउनै पर्छ भन्ने तपाईँ चाहिँ अल नेपाली भाषीहरूको छ। त्यो भएकोले 3 करोड नेपालीहरूले चाहिँ एक एकवटा साबुन किन्दाखेरि नचल्ला त चलिहाल्छ होइन।
ओहो, भनेपछि 3 करोड जनताले एक एकवटा साबुन किन्यो भने पनि भनेपछि 3 करोड त त्यसै आयो।
अनि तपाईँ चाहिँ विरोधीहरूले पनि तपाईँ चाहिँ म चलाउँदिनँ त्यो किन्दिनँ भन्ला, अब कोही कोही कुनै बेलामा पाहुनाको भन्दा जाला, त्यसको त के अरे खोलिसकेको हुन्छ, त्यो पनि चलाउँछ, त्यतिखेर थाहा भइहाल्छ उनीहरूलाई पनि क्या।
अस्ति एकजना दाइले भन्दै हुनुहुन्थ्यो, मैले कता कता सुनेको थिएँ, विरोधीहरूले चाहिँ कसो गर्नुहुन्छ भने जस्तो उहाँहरूले अब डाइरेक्ट गएर किनौँ भने लाज हुन्छ, विरोध गरिएको छ, त्यही भएर चाहिँ अरूलाई चाहिँ छिमेकीहरूलाई, छिमेकी साथीहरूलाई, भाइहरूलाई चाहिँ ए जा जा त्यो साबुन किनेर माया धराने साबुन किनेर लिएर हामी पनि ट्राई गरौँ भन्छ अरे क्या। के यो भन्ने खालको हुन्छ त?
यो होइन, उहाँहरूले तपाईँको नसरमा किन्दा भइगयो नि, तपाईँले किन सराउनु, मान्छेबाट टुटेर गल्ती त भइहाल्छ नि होइन।
ओहो,
भगवान्को त हिजोको दिनमा गल्ती हुन्थ्यो भनेदेखि तपाईँहरूबाट पनि केही बोलेर गल्ती भएको होला, सुधारेर के अरे हाम्रो आउने पिँढीहरूको लागि अथवा हाम्रो सन्ततिको लागि चाहिँ तपाईँ चाहिँ यो माया धराने बेसार, माया धराने साबुन श्रमदानले चाहिँ तपाईँ चाहिँ 10 पुस्ताको लागि गरिदिनु भएको छ। हामीले हिजो विरोध गऱ्यो, आज हामी सचिहरू चाहिँ तपाईँ चाहिँ श्रमदान गर्नुपर्छ अथवा हामीले किनिदिनुपर्छ, त्यसमा सपोर्ट गर्नुपर्छ भन्नुभयो भने भइगयो नि। तपाईँ चाहिँ एउटा त्यो ठुलो सोच विचार हो कि त्यो भनेको।
भनेपछि उहाँहरू सुध्रेर आए, अझै स्थान छ उहाँहरूको लागि।
एकदम नि तपाईँको म त भन्छु तपाईँ हामी धराने हो के, तपाईँ हामी त विरोधी भएर तपाईँ चाहिँ रिसिबी राखेर केही फाइदा छैन। एक दिन तपाईँ चाहिँ यो धरतीमा आयौँ, भोलि यही धरतीमा मिसिन्छौँ हामी।
होइन, के या त खरानी भएर या त मट्टी भएर।
हो हो
भनेपछि तपाईँ चाहिँ 2 दिनको पाहुना हामी यो धरतीको, किन तपाईँ चाहिँ नराम्रो भइराख्ने? 10 चोटि भेटिन्छ तपाईँ चाहिँ। अहिलेको तपाईँ चाहिँ जसले तपाईँ चाहिँ अहिले एकदमै घोर विरोध गरिराख्नु भएको छ हाम्रो मेयर हर्कराज साम्पाङज्यूको लागि, तपाईँ चाहिँ 6 अर्बको लागि उहाँहरूसँग भरे 10 चोटि भेट्नुपर्छ। अनि तपाईँ चाहिँ हामीलाई पनि अलिअलि केही त्यही टच गर्नुभएको छ उहाँले, तर हामी उहाँलाई केही पनि भन्दैनौँ होइन। श्रमदानमा र केही भएको छैन, श्रमदाताले केही गरेको छैन भन्दै गर्दाखेरि तपाईँ चाहिँ हामी तपाईँ चाहिँ के यो भनौँ न एउटा नाटक गर्नु, भनौँ न मैले कामै नपाएर होइन, जस्तो कि अब म त अब पेन्सन आएको 12-13 वर्ष भयो, 13-14 वर्ष भयो होइन।
हो
13-14 वर्षको अन्तरालमा बिचमा कहाँ कहाँ गयो, के के गर्यो होइन। हाम्रो जुन एउटा माध्यम हर्कराज साम्पाङज्यू जस्तो कमान्डर भेटिएन भनौँ देश बनाउने, नभेट्दाखेरि हामी कता कता पुग्यो। फेरि अहिले आउँदै गर्दाखेरि 3.5 वर्ष भयो तपाईँ चाहिँ उहाँसँग निरन्तर तपाईँ चाहिँ मैले के अरे यो कामै नपाएर चाहिँ तपाईँ चाहिँ मैले चाहिँ यो यसरी माटो दल्नुको लागि चाहिँ तपाईँ चाहिँ स्टन त तपाईँ चाहिँ खतरा काम अरे, यो चाहिँ नाटक देखाउनु चाहिँ आएको र म होइन, ड्रामा देखाउन आएको र।
हो ड्रामा।
र उहाँहरूले तपाईँ चाहिँ जुन एउटा धर्म नछाडिकन होइन, हामी मूलवासी हो, हामी भूमि पूजक हो होइन, हामी आफ्नो आफ्नो जातिअनुसार आफ्नो आफ्नो धर्मअनुसार हामी भगवान् मान्छे मान्ने हामी नेपाली हो।
हो हो हो
त्यसको के अरे एउटा धर्म नछाडिकन पनि तपाईँ काम त राम्रो गरेको छ भन्नु सक्नु पऱ्यो नि त उहाँहरूले।
हो हो
बिहानै उठेर तपाईँ चाहिँ त्यही कोकाको पानीले मुख धुनुहुन्छ, त्यही कोकाको पानीले स्नान गर्नुहुन्छ, फेस हुनुहुन्छ, अनि तपाईँ चाहिँ त्यही पानी चाहिँ तपाईँ चाहिँ श्रमदाताले गरेको छैन भन्नु, त्योभन्दा अपराध के हो होइन?
हो
तपाईँहरू अरू त मरिबुट्टी त होइन होला होइन। जहिले तहिले तपाईँ चाहिँ भ्रष्टाचार होइन, जहिले तहिले तपाईँ चाहिँ आरामसे बसेर तपाईँ चाहिँ कमिसन के अरे खाएर तपाईँ चाहिँ जिन्दगी तपाईँको व्यतीत होला, भविष्यमा आउने पुस्ताले के गर्ला त होइन? सिकाउन तपाईँ चाहिँ उठ्ने बित्तिकै तपाईँ चाहिँ के अरे झाडु पोचा गर्नु सिकाऊ नानीहरूलाई होइन, यसरी बेल्चा चलाउनु सिकाऊ, खोर्सानी त रोप्नु सिक्छ नि त कमसेकम नानीले होइन।
हो
अब तपाईँ चाहिँ बच्चैदेखि तपाईँ चाहिँ भ्रष्टाचार र तपाईँ चाहिँ कमिसनमा कुदिराख्नुहुन्छ तपाईँहरू, भोलि गएर तपाईँहरूको नानीले के गर्ला त होइन। त्यो भएकोले गर्दाखेरि तपाईँहरू सचिनु धेरै आवश्यक छ।
हो
टोपी चाहिँ तपाईँ चाहिँ त्यो एकदमै के अरे भनौँ न पढा लेखाको, त्यो त मैले टोपी देखेको पनि थिइनँ, भर्खर भर्खर देख्न थालेको, त्यो कालो टोपी कालो ड्रेस लाएर होइन, के पास गर्दाखेरि हो त्यो पनि 19-20 पढ्दाखेरि त्यस्तो लाइन रहेछ होइन। अनि 19-20 पढेको मान्छेले हामी जस्तो तपाईँ चाहिँ 8 क्लास पढेर हिजो तपाईँ चाहिँ आर्मीमा गइयो, त्यो किन गइयो? तपाईँहरू जस्तो दिमाग भ्रष्ट भएको दलाल भ्रष्टाचारको कारणले गर्दा हामी विदेशिनु पर्यो। हाम्रो बाजे पुर्खाले पढ्नु पाएन, तपाईँहरू जस्तो दिमाग सोच विचार भएकोले चाहिँ तपाईँ चाहिँ जहिले तपाईँ चाहिँ आफ्नो सन्तान अनि आफ्नो के अरे नाता नालालाई मात्रै तपाईँ चाहिँ हेर्ने भएकोले गर्दाखेरि, जनतालाई नहेरेको कारणले गर्दाखेरि हामी विदेशिनु पर्यो, आर्ट्स पढ्यो होइन। र पनि हामी तपाईँहरूको भने तपाईँहरू त तपाईँ चाहिँ भ्रष्टाचार गरेर भए पनि कमसेकम कालो टोपी त लाउने भए हुनुभएको छ त। तर राम्रो कामलाई राम्रो भन्नु किन सक्नुहुन्न?
हो हो
पार्टी भनेको आफ्नो ठाउँमा छ नि। भोलि तपाईँको के अरे सन्तानले भोलि एमाले नै रोज्ला त, माओवादी नै रोज्दा त रोज्दैन नि होइन।
हो
तर तपाईँ चाहिँ यो श्रमदान त तपाईँ चाहिँ तपाईँको आउने पुस्ताहरूसँग तपाईँ चाहिँ जोडिएर जाने कुरो हो नि त होइन। पार्टी त जोडिँदैन नि त पुस्तासँग त होइन, कोही जान्छ कोही जाँदैन होइन।
हो
तर तपाईँ चाहिँ यो श्रमदान भन्ने त तपाईँ चाहिँ पुस्तासँग जोडेर जाने काम, पुस्तौ पुस्ता तपाईँ चाहिँ इतिहास रहने कामलाई चाहिँ तपाईँहरूले चाहिँ यो चाहिँ के अरे एउटा नाटक हो, काम होइन, तपाईँ चाहिँ गरेको छैन भन्दै गर्दाखेरि तपाईँ चाहिँ अलिकति हामीलाई पनि नराम्रो लाग्छ। तर तपाईँहरू सचेर आउनुहुन्छ भनेदेखि हामी चाहिँ तपाईँहरू जस्तो भनौँ न इगो राख्ने, दुश्मन राख्ने हामी चाहिँ होइन। हामी यो शान्तिको प्रतीक तपाईँ चाहिँ श्रमदानको सेतो भेष लाएर तपाईँ चाहिँ हामी राम्रै काम गर्छौँ होइन, राम्रै काम गरिरहेको छौँ।
हो।
तपाईँहरूले पनि भन्नु सक्नु, आउनुहोस् तपाईँहरू पनि जोडेर काम गरौँ। हस्।
हस् हस्, thank you thank you दाइ। र यतिखेर चाहिँ हामीसँग प्रमुख यतिखेर हर्कराज साम्पाङज्यू यतिखेर चाहिँ यहाँभित्र ड्रेन मुनि बसेर चाहिँ यतिखेर चाहिँ मजाले यो यस्तो छ, योको एउटा त्यो पुल हो, यो कल्पट मुनि बसेर यतिखेर मेयर साम्पाङज्यू चाहिँ यतिखेर चाहिँ मजाले यहाँनिर बसेर यसरी सरसफाइ गरिरहनु भएको छ। त्यहाँनिर बाटोहरू खोलिरहनु भएको छ। यति यो इनोसेन्ट हुनुहुन्छ उहाँले, यति जनताको लागि यति मरिहत्ते गर्नुहुन्छ, जनताको लागि विकासको लागि आफ्नो ज्यानलाई जोखिममा राखेर पनि उहाँहरू काम गर्नुहुन्छ। देख्न सक्नुहुन्छ जना श्रमदाताहरू जोडिसक्नु भएको छ। दर्शकबिन देख्न सक्नुहुन्छ यतिखेर धरान 4का एकदमै धरानको 20वटा वडा मध्येमा सबैभन्दा भाइरल वडा अध्यक्षज्यू हुनुहुन्छ आदरणीय वडा अध्यक्ष धनबहादुर राईज्यू। यसरी मेहनत गर्दै हुनुहुन्छ। कतिजनालाई थाहा छैन होला अध्यक्ष धनबहादुर राईज्यू कुन क्याटेगोरी आउनु भएको, कुन फेजबाट स्ट्रगल गरेर आउनुभएको र कति धेरै स्ट्रगल गर्नुभएको छ भन्ने कुरा तपाईँलाई कतिलाई थाहा नहुन सक्छ। मैले चाहिँ बुझिसकेको छु उहाँलाई नजिकबाट र अहिले देख्न सक्नुहुन्छ यति मजाले उहाँहरू यस्तो मेहनत गर्नुहुन्छ, बेल्चा चलाउनुहुन्छ जनताको लागि र आफ्नो टोलवासीको लागि र आफ्ना वडावासीको लागि उहाँ यसरी मिहिनेत गर्नुहुन्छ, यति यति मजाले मिहिनेत गर्नुहुन्छ, देख्न सक्नुहुन्छ। र यतिखेर धेरैजना थुप्रैजना श्रमदाताहरू धेरै टाढा टाढाबाट यसरी जोडिसक्नु भएको छ। यो खोल्सीमा यहाँको अलिकति गिटी, यहाँको मिस गिटीहरूले यतिखेर चाहिँ यहाँ चाहिँ अलिकति यो खोल्सीलाई, यो खरे खोल्सीलाई यतिखेर पुर्दै आएकोले गर्दाखेरि यतिखेर चाहिँ श्रमदाताहरू यतिखेर धेरैजना यहाँ जोडिसक्नु भएको छ। र यहाँनिर देख्न सक्नुहुन्छ यो खोलाले यो खोल्सीलाई खाली गरेकोले यहाँ टोलवासीलाई सेवा सुविधा मात्रै होइन, यो धरानका 20 वटा वासीहरूलाई पनि अहिले एकदमै राम्रो गर्छ, खुसीको खबर हो। किनभने यहाँबाट निक्लेको मिसगिटीहरू चाहिँ भोलिको दिनमा जुनसुकै ठाउँमा पनि साह्रो गाह्रो पर्दाखेरि अवस्थामा यो लान सकिन्छ। र यति धेरै यहाँ श्रमदाताहरू यहाँ जोडिसक्नु भएको छ, यति धेरै देख्न सक्नुहुन्छ यहाँनिर ठुलो भिड र जमात पनि छ। दर्शकले यतिखेर चाहिँ यहाँनिर लगभग लगभग एकपछि अर्को गर्दै यतिखेर श्रमदाताहरू जोडिसक्नु भएको छ। यहाँनिर निकै सबैजना लगभग लगभग भाग्दै जानुभएको अवस्था पनि छ। दर्शकले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यसरी चाहिँ मेयर साहब चाहिँ मजाले होइन यो पुल मुनि, यो कलपट मुनि यसरी उहाँले चाहिँ यहाँनिर श्रमदाताहरूसँगै यतिखेर चाहिँ यहाँनिर यो खोलालाई खोल्ने काम गर्दै हुनुहुन्छ, यहाँको मिसगिटी बचाउने काम गर्दै हुनुहुन्छ। र पनि म पनि एकदमै अप्ठ्यारो अवस्थामा यतिखेर रिपोर्टिङ गर्दैछु। मेयर साहब देख्न सक्नुहुन्छ।
गुड मर्निङ, नमस्कार।
के छ सर आज यो श्रमदानमा आज यहाँनिर यो मिसगिटी खोलिँदैछ, यसलाई कति गहिराइसम्म खोल्नुपर्ने हो कि के छ सर यसो?
यसको यो ब्रिक गइरहेको छ यसको यो तल जमिनसँग चाहिँ तल ढलाइ गरेको छ कि यो चाहिँ माथि अब माथिल्लो ज्यादा यो गिटी भएर मोरेन भन्छ होइन, आएर थुप्रो चाहिँ ओभरफ्लो भएछ कि यसलाई चाहिँ खोल्ने नखोलेन भने चाहिँ बस्ती सिधै हान्ने रहेछ।
हो हो हो
हिजोको स्थानीय साथीहरू आएर चाहिँ हामी खबर गरेँ मेयर साहबले र बिहानै आज 6 बजीदेखि सुरु गरियो। हजुर।
सर, निकालिएको मिसगिटी यहाँनिर सङ्कलन गरिँदैछ सर, यो चाहिँ कहाँ यहीँनिर कलेक्सन गरिन्छ, यसलाई स्टोक गरिन्छ कि कहाँ राखिन्छ?
यो पर उसमा खानेपानीको त्यस्तो एउटा ऊ छ क्या, त्यो ग्राउन्डमा त्यस्तोमा त्यहाँ चाहिँ गएर डम्प गर्दैछ। र पर जो जति कच्ची बाटोहरू छ नि धरानभित्र यो खाल्डाखुल्डी पुर्नुले लाँदैछ अहिले पालिका पनि गर्छ
हो भनेपछि सर यो आजको यो श्रमदानबाट दुईवटा कुरा फाइदा भयो।
दुईवटा। अब यहाँनिर निस्केको खोलाले निस्केको मिसगिटी धरानमा जति पनि गाउँभित्र अलिकति कच्ची बाटो छ नि त, त्यहाँनिर बर्खाले खाल्डो बनाएको छ, त्यसलाई पुर्छौँ आज, यसलाई पनि पुर्ने काम गर्छौँ।
हो हो भनेपछि यहाँबाट निक्लेको मिसगिटी पनि काम लाग्यो, यहाँनिर खोलिसके पछाडि यसले टोललाई क्षति पनि गरेन।
यसले चाहिँ अब खोलामा चाहिँ खोला आफ्नो वेमा बग्छ, दाहिने बायाँ ओभरफ्लो भएर दाहिने बायाँ गाउँ छिर्यो भने फेरि अब अलिकति खोलाको डिलमा बस्तीहरू छ होइन, उसलाई क्षति गर्छ।
हो हो हो
हुन त यो प्राकृतिक हो होइन, आउँछ जान्छ, भुइँचालो आउँछ, आँधी हुरी आउँछ, भल बाढी आउँछ, यो प्रकृतिको नियम हो।
हो
तर तपाईँ हामी एउटा विलासिता सुख सुविधाको लागि हामीले 3-4 तला 5 तला बिल्डिङ बनाउँछौँ, भुइँचालो आउँछ, लडाइदिन्छ, दुःखी भन्छौँ, भुइँचालोलाई हामी गाली गर्छौँ होइन, दुनियाँ गर्छौँ।
हो
अनि खोला खालीको डिलमा बसिन्छ, बर्खा लाग्छ, भेल आउँछ जान्छ, त्यो त प्रकृति हो नि त।
हो
खोलाले बगायो खोलाले भन्ने हामी रुइकरा गर्छौँ। तर हुन त खोलाको डिलमा बस्ने र 9-10 तला बिल्डिङ बनाउनलाई मैले नराम्रो भन्नु खोजेको होइन, तर एउटा मनुष्यको हिसाबले बोलेको म होइन।
हो हो
प्रकृतिको नियममा आउँछ जान्छ र प्रकृतिलाई जस्तो छ त्यस्तै हुन दिनुपर्छ। र प्रकृतिसँग आफू चाहिँ कस्तो ढल्दैछ त, प्रकृति चाहिँ आफू ढलेर चाहिँ बाँच्नुपर्छ मानवले भन्न चाहन्छु म चाहिँ।
भनेपछि यो सेवा सुविधाको लागि घर बनाउने चक्करमा मनुष्यहरूले मान्छेहरूले नै हो विकासको बाहनामा उहाँले गर्दा नै यो मान्छेले नै यो फैलाइरहेको छ यो।
हो, विलासिताको लागि हो। यो खोला त सर यो त रिसाइकल हो नि त, फेरि समुद्र जान्छ, फेरि आएर फेरि झरी बादल भएर फेरि वर्षा हुन्छ, यो त होइन चलिरहने सर्कुलर हो नि त।
हो हो हो
तर हामीले के हो, अब खोलाको डिलतिर ठाउँै नभए त खोलाको डिलमा बसिन्छ, तपाईँ हामी बस्नेलाई भनेको छुइनँ, तपाईँ हामी बसिन्छ होइन।
हो
अब सुख सुविधालाई ए 10 तला बिल्डिङ बनाइन्छ होइन, भुइँचालो आउँछ, दुनियाँ कति छ त्यो 2015 2015मा होइन भन्नु त, रुवाबासी भयो।
हो हो हो
तर प्रकृतिले चाहिँ मनुष्यलाई म रुवाउँछु भनेर आएको होइन के, त्यो हो नि त।
हो
ऊ त निर्दोष, प्रकृतिले रुवाउँछु मनुष्यलाई क्षति पुऱ्याउँछु भनेर आएको होइन नि त। यो खोला बाढी आएको यसलाई त नराम्रो लिनु हुँदैन।
हो हो।
तर यसो कसरी ढलेर चाहिँ जीवनलाई चाहिँ निर्वाह गर्ने भन्ने कुरा हो कि।
जस्तो सर आज यो मुनि मात्रै, यो कलपट यो पुल मुनि मात्रै यसलाई खोलिन्छ कि यसलाई माथितिर पनि खोलिन्छ सर?
हो, आज यहाँदेखि अलिकति यो पुलदेखि तल चाहिँ गाउँ हान्नु आँटेको रहेछ होइन। यो पुलको चाहिँ यो मसाने पुलको चाहिँ फेरि कमसेकम 100 मिटर माथि 100 मिटर तल चाहिँ यो गाउँलाई चाहिँ क्षति गर्नु आँटेको रहेछ।
हो
आज चाहिँ हुन त अफिस टाइमसम्म, आज श्रमदान होइन, श्रम बार होइन, आज चाहिँ शुक्रबार हो, भोलि महाश्रमदान हुनेछ र आज चाहिँ अफिस टाइमभरि चाहिँ जति भेला हुन्छ जति सकिन्छ 6 to 10 भने 4 घन्टा चाहिँ श्रमदान गर्ने भनेर चाहिँ हामी जुटेका छौँ सर।
ओहो। जस्तो सर आज यो श्रमदानकै ठाउँबाट, यही श्रमदानकै मैदानबाट आज म थोरै टपिकभन्दा बाहिर कुरा गर्न चाहेँ।
हो, जे पनि भन्नुहोस्, म सत्य कुरालाई सिधै भनिदिन्छु, भन्नुहोस्, नडरेर सोध्नुहोस् तपाईँ पनि।
जस्तो सर अहिले पछिल्लो समयमा माया धराने बेसारले धेरै डिमान्ड पाइरहेको छ, धेरै चर्चा पाइरहेको छ, देश विदेशबाट डिमान्ड बढेको छ, त्यसलाई फुलफिल गर्न सकेको छैन माया धराने बेसारले भने।
हो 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 हो
जस्तो एकपछि अर्को गर्दै अहिले मेयर साम्पाङज्यूले फ्याक्ट्रीहरूलाई सुसञ्चालन गर्दै हुनुहुन्छ, उत्पादन गर्दै हुनुहुन्छ भने पछाडि माया धराने साबुन फेरि पनि अहिले फेरि सुरुवात भएको छ।
हो हो, त्यसको हजुर हजुर।
यो माया धराने साबुनले पनि माया धराने बेसार जति के मार्केट लिएला त, के लाग्छ तपाईँलाई?
अब माया धराने बेसारको सञ्चालक समितिको अध्यक्ष नै अब म रहेकोले होइन, त्यो बेसार चाहिँ किन चाहिँ अहिले अब एक महिना भइसक्यो चलेको होइन, देशमा पनि र विदेशमा पनि हामीले डिमान्ड पुरा गर्न सकेका छैनौँ।
हो हो
र उहाँलाई सम्पूर्ण ग्राहक वर्गज्यूहरूलाई म के भन्न चाहन्छु भने हाम्रो स्टार्टिङ फेज छ, तपाईँले डिमान्ड गरेको हामी पुऱ्याउन सकेका छैनौँ, त्यसको लागि क्षमा प्रार्थी छौँ हामी इन्टायर टिम होइन।
हो हो
अब हामीले मेसिनहरू पनि अलिकति ह्याप्पीवाला हामी जडान गरेर अझै त्यसको त्यो पिस जो मिललाई चाहिँ अलिकति बढाउने क्षमता बढाउँदैछौँ र चाँडोभन्दा चाँडो तपाईँले डिमान्ड पुरा गर्नेछौँ।
हो
र जति तपाईँ 100 केजी डिमान्ड गर्नुहुन्छ तपाईँलाई 50 केजी दिएर हामीले चाहिँ तपाईँहरूको आवश्यकता पूर्ति गरेका छौँ र यही समयमै महिना दिनभित्रै तपाईँहरूको आवश्यकतालाई पक्कै पनि पूर्ति गर्नेछौँ भन्ने चाहन्छु माया धराने बेसारको बारेमा।
हो
र माया धराने बेसार किन यस्तो संसारमा चर्चित भन्दाखेरि हाम्रो पारदर्शिता, शुद्धतामा कोही हाम्रो कोही उ छैन, हाम्रो कम्प्रोमाइज छैन, नो कम्प्रोमाइज, शुद्धता र पारदर्शितामा है।
हो हो
त्यो भएर चाहिँ माया धराने बेसारले चाहिँ अहिले संसारभरि हामीलाई चाहिँ माया गर्नुभएको छ भनौँ न।
हो
र अब माया धराने साबुनको कुरा गर्दाखेरि सबसे पहिला माया धराने साबुनको चाहिँ सेट फ्याक्ट्रीको चाहिँ हामीले चाहिँ स्थापना गरेको हो, सेट मतलब ऊहरू बनाउने ठाउँ।
हो हो
तर त्यो मुद्दाको वनको मुद्दाले गर्दाखेरि अलिकति रोकियो। त्योभन्दा पछि माया धराने बेसार उद्योगको हामीले सेट बनाएको नि त, त्यो सञ्चालन आएको एक महिना भइसक्यो।
हो
त सञ्चालन आउनुलाई धेरै समय लाग्यो, धेरै बाधा अब्स्टिकलहरू आए होइन, धेरै बिचमा गएर आएको हडल्सहरू आए, त्यसलाई हडल्सलाई पार गर्दै गर्दै अहिले सञ्चालन आइसक्यो माया धराने बेसार।
हो
अब माया धराने साबुन चाहिँ अहिले ट्रायल फेसमा छ, मेसिन जाँच चेकमा छ होइन, मेसिन इन्स्टलेसन भइसकेको छ।
हो
त्यो मेसिनको चाहिँ अहिले ट्रायल फेसमा छ।
हो
उत्पादनको लागि त र मेटेरियल कहाँबाट ल्याउने, कसरी निर्यात गर्ने, त्यस समिति कसरी बनाउने, त्यसको प्रावधानमा जानु पर्यो होइन, अनुमति पत्रतिर जानु पर्यो, दर्ता प्रोसेस जानु पर्यो, थुप्रै यसको विषयवस्तुहरू छ होइन।
हो हो।
पक्कै पनि जो पनि त्यसमा टिम, पक्कै पनि टिम हुनेछ, टिमलाई म अल the best पनि भन्न चाहन्छु। र सायद माया धराने बेसार जस्तै माया धराने साबुनले पनि पूर्णता र माया पाउनेछ भन्ने म चाहिँ पुरा आशा राखेको छु सर। मैले चाहिँ
जस्तो माया धराने बेसार त विदेशमा डिमान्ड गर्न पुर्याउन सकिएन, कति ठाउँ पुग्यो र कति एउटा देशमा त्यो पुर्याउन सकेको छैन।
पुगी पनि सके पुग्नु चाहिँ हजुर छैन छैन,
त्यो भनेको पुर्याउन नसक्नु भनेको धरानको ठुलो सफलता हो, किनकि धेरै डिमान्ड आउनु भनेको त्यो सफलताले चुम्दै गरेको हो।
हो हो डेफिनेटली पक्कै पनि
जस्तो बेसारले त्यसरी सफलता चुम्यो भने यो माया धराने साबुनले चाहिँ वर्ल्ड वाइज रूपमा चाहिँ कतिको जाला?
हो
अहिले तपाईँले भर्खर त्यसको ट्रायल गर्नुभयो, त्यसलाई अहिले त्यो मेसिनहरूलाई चेक जाँच गर्नुभयो, कस्तो निक्लिन्छ प्रडक्ट, त्यसको राम्रो छ कि छैन भन्ने नि चेक गर्नुभयो।
हो हजुर। माया हो, माया धराने बेसार भनेको चाहिँ एउटा आफ्नै गाउँमा आफ्नै ठाउँमा लोकल फर भोकल भने जस्तो आफ्नै घर आँगन करेसाबारीमा आफ्नै खेतबारीमा चाहिँ फलाएर त्यसलाई चाहिँ बनाएर त्यहाँ पिसाउने काम हुन्छ।
ओहो
संसाधन स्रोत चाहिँ हाम्रो स्थानीयमा छ।
ओहो
अब साबुनको चाहिँ बुझ्दाखेरि अलिकति बाहिर छिमेकी राष्ट्रसँग पनि सहकार्य र समन्वय गर्नुपर्ने हो कि भन्ने चाहिँ मेरो धारणा हो होइन, किन र मेटेरियलहरू खालखालको लाग्छ त्यहाँ होइन।
ओहो
त्यो भएर माया धराने साबुन पनि हामीले सक्सेस गर्दैनौँ भनेको होइन, तर एक्सर्साइज र त्यसलाई चाहिँ अलिकति धेरै चिजहरूमा हामीले चाहिँ ध्यान पुऱ्याउनु पर्ने हो कि भन्ने चाहिँ मलाई लागेको छ सर।
ओहो। जस्तो सर अहिले त्यसकोमा साबुन बन्ने मेटेरियलहरू बाहिरबाट, नेपालभन्दा बाहिर आउट अफ कन्ट्रीबाट ल्याउनु पर्ने अवस्था आइरहेको छ।
हो हो
त्यो सँगसँगै जस्तो माया धराने बेसारलाई नेपालकै अर्ग्यानिक प्रडक्टबाट, त्यसलाई नेपालकै अर्ग्यानिक कच्चा पदार्थबाट त्यसलाई बनाइयो, म्यानुफ्याक्चरिङ गरियो।
हो हजुर।
जस्तो माया धराने साबुनलाई चाहिँ नेपालमा अर्ग्यानिक हिसाबले बनाउन सकिन्छ कि सकिँदैन?
यसलाई चाहिँ माया धराने साबुनमा चाहिँ मैले बुझेर अनुसार होइन, म विज्ञ त होइन, तर पनि एउटा मेरो एक्सपिरियन्स मैले बुझाएँ चाहिँ होइन, र मेटेरियलले धेरै मिक्स गर्नुपर्ने छ क्या त्यसमा चाहिँ।
अह ओहो ओहो
अब बेसारमा त किसानले उब्जाउ गर्छ, त्यसलाई सुकाउँछ, धुलाउँछ, उसिन्छ, त्यसलाई पछि सिधा हामीले चाहिँ उद्योगमा ल्याएपछि त्यसलाई चाहिँ प्याकिङमा जान्छ भने बेसारमा के अरे साबुनमा चाहिँ धेरै चिजहरू चाहिँ त्यसमा मिश्रण गर्नुपर्ने रहेछ कि।
ओहो
त्यो भएर चाहिँ हामीले धेरै चिजहरूलाई चाहिँ हामीले त्यहाँ एक्सर्साइज गर्नुपर्ने चाहिँ देखाएको छु मैले चाहिँ।
ओहो हो। भनेपछि जस्तो सर अहिले कतिजनाले कमेन्ट्समा के भन्नुभएको छ भने माया बेसार र साबुनकै बारेमा, बेसार र साबुनको बारेमा कतिजनाले कमेन्टमा के भन्नुभएको छ भने माया धराने बेसारले कतिजनालाई चाहिँ रोजगार दिइरहेछ होइन, कतिजना रोजगार दिइरहेछ र माया धराने साबुनले चाहिँ कतिजनालाईसँग रोजगार दिन सक्ने क्यापासिटी बोकेको छ भन्छ, यसलाई कसरी एक्सप्लेन गर्नुहुन्छ?
हो, के साबुन कि बेसारको बारेमा? ए हजुर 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 हजुर, ए त्यो भनिदिइहाल्छु नि म। हो, अब यसमा हामीले माया धराने बेसार भनेको चाहिँ रोजगार भनेको एउटा कृषकदेखि लिएर त्यहाँनिर फ्याक्ट्रीमा उद्योगमा काम गर्नेहरूलाई धेरैलाई यसले गरेको छ।
ओहो हो
अब किसानहरू आफ्नै उत्पादनमा पनि लाग्छन् उनीहरू होइन।
ओहो
हिजो दिनमा 1 टन गर्दै थियो भने आफ्नै गाउँमा, अब फेरि माया धराने बेसार उद्योग त माथि हो नि त, 20 नम्बरमा गाउँमै हो नि त।
हो 20 नम्बर हो
उनीहरूले 1 टन निकाल्दै थियो भने अब एक्साइटेड, उत्साहित, मोटिभेट भएर अझै 2 टन निकाल्नेको लागि चाहिँ अझै उसले चाहिँ उ बढायो क्या, आफ्नो कामहरू वर्किङ टाइम बढायो।
हो ओहो
र अहिले उद्योगमा कुरा गर्दाखेरि एकजना सुपरभाइजर आएको छ त्यहीँको लोकल, अनि 8जना त्यहीँको लोकलहरू।
ओहो
हामीले चाहिँ त्यहाँको स्थानीयलाई चाहिँ फोकस गर्नुपर्छ नि त।
ओहो
8जना त्यहाँनिर चाहिँ महिला र पुरुष गरेर चाहिँ 8जना र एकजना चाहिँ सुपरभाइजरमा चाहिँ 9जना काम गरिरहेछ भने आउटलेट हाम्रो दुईवटा छ, एउटा भन्ज्याङमा माथि छ। अब उद्योगमा हाम्रो बिक्री हुँदैन, 1 ग्राम पनि बिक्री हुँदैन, सिस्टममा छ हाम्रो होइन।
ओहो ओहो
उद्योगमा हेर्नु, निरीक्षण गर्नु, कोही घुम्नु पुग्दा, अवलोकन गर्नु पुग्दाखेरि बेसार चाहियो भने त्यो उद्योगदेखि माथि भन्ज्याङमा चाहिँ आउटलेट त्यहाँनिर एउटा बिक्री केन्द्र छ।
ओहो ओहो
अर्को हाम्रो ठुलो गोदाम, ठुलो आउटलेट भनेको चाहिँ हाम्रो धरान बुद्ध चोकको छेउमा धरान 19मा राखेको छौँ हामीले। माया धराने बेसार कोसेली घर भनेर राखेको छौँ हामी।
ओहो
त्यहाँनिर ठुलो मात्रामा तपाईँ 50, 100, 200 किलोको लान्छ भने त्यहाँबाट कन्ट्याक्ट छ। अनि अर्को श्रम संस्कृति पार्कमा राखेको छौँ हामीले।
ओहो
श्रम संस्कृति पार्कमा चाहिँ नेपालभित्र नेपाल बाहिर घुम्ने आगन्तुकहरूलाई, पर्यटकहरूलाई चाहिँ लक्षित गरेर त्यहाँनिर हामीले कोसेली र चिनोको रूपमा चाहिँ त्यहाँ राखिदिएको छौँ होइन।
ओहो
र त्यो आधिकारिक रूपमा नगरपालिका स्थानीय सरकारको उसमा मातहत, उसको निर्देश, उसको सुपरभिजनमा काम भइरहेछ।
ओहो
र अब के अरे हाम्रो साबुनको कुरा गर्दाखेरि होइन, साबुनले चाहिँ अब कति चाहिँ अब त्यहाँनिर अब जब नोकरी पाउँछ भन्ने कुरा, त्यहाँनिर अब इम्प्लोइमेन्ट पाउँछ भन्ने कुरा अब सञ्चालन पछिको चाहिँ हेर्नुपर्छ।
ओहो ओहो
र अहिले चाहिँ त्यो चाहिँ मेसिन ट्रायलमा मात्रै छ, मेसिन ट्रायलमा
हो। भनेपछि माया धराने साबुनमा चाहिँ यतिजना भन्ने चाहिँ अहिले फिक्स छैन।
त्यो फिक्स छैन। मैले भने माया धराने बेसारको बारेमा मैले सञ्चालक समितिको अध्यक्षको मैले नाताले मैले भनिहालेँ।
ओहो
र कुनै कुरा लुकाइ छैन हाम्रो, पक्का सिस्टममा इन्ट्री हुन्छ, लेजरमा हुन्छ, पान बिलमा काटा जान्छ, कुनै उनी छैन। र तपाईँहरूलाई कोही पनि त्यस खालको जिज्ञासा कमेन्ट छ भने पक्कै पनि आधिकारिक सङ्घ संस्थालाई सोधेर बुझेर व्यक्तिलाई सोधेर मात्रै तपाईँहरूले पनि ब्रोडकास्ट टेलिकास्ट गर्नु होला भने पनि तपाईँको मिडिया मार्फत भन्न चाहन्छु सर म चाहिँ।
हस्, thank you sir, हस्, thank you sir.
ल thank you sir. हजुर।
र दर्शक पनि यतिखेर कमेली सरी यहाँनिर श्रमदाताहरू चाहिँ यतिखेर चाहिँ श्रम गर्दै हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ र यहाँ चाहिँ धेरै धेरै काम भइसकेको छ र यहाँनिर धेरै खोल्ली पनि सकेको छ र खोलेकोबाट मिसगिटीलाई कलेक्सन पनि गरिँदैछ। र यस्तै यस्तै अपडेटको लागि हामी हाम्रो भिडियोलाई हेर्दै गर्नुहोला। जतिजना यो च्यानलमा नयाँ हुनुहुन्छ यो च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र जतिजनालाई मनमा लागेको जिज्ञासाहरू र केही सोध्नुपर्ने कुराहरू छ भने तपाईँहरू कमेन्ट बक्समा गएर आफ्नो प्रतिक्रियाहरू राख्न नभुल्नुहोला भन्दै म पनि बिदा हुन चाहन्छु। हस् त, नमस्ते।